यो सब के सुन्दैछु म?
आमा, मेरो गल्ती के नै थियो र? एकजना अङ्कलसँग एउटा चक्लेट त लिएको थिएँ। उहाँ ठ्याक्कै हाम्रो बाबा जस्तै हुनुहुन्थ्यो। उहाँले मलाई भन्नुभयो, तिमी त ठ्याक्कै मेरो छोरी जस्तै छौ। उसको काखमा बसेर चक्लेट खाँदै थिएँ। तब अङ्कलले मेरो टाउकोमा हातले सुमसुमाउँदै हुनुहुन्थ्यो। मैले सम्झेँ मान्छे नै त हो, उसको पनि छोरी होली, सायद त्यही सम्झेर मलाई चुम्बन गरेको होला। मैले पनि खुसी हुँदै अँगालो हालेँ उसलाई। आमा, मेरो गल्ती के नै थियो र भन्नुहोस् त? एक त अङ्कलसँग चक्लेट पनि लिएँ, फेरि मलाई अङ्कलले 10 को नोट पनि दिनुभएको थियो। खुसी हुँदै लिएँ। त्यसपछि सोचेँ कि अङ्कलले दिएको पैसाले 2 रुपियाँको चक्लेट किन्छु, 3 रुपियाँ भाइलाई दिन्छु, 5 रुपियाँको केही खेलौना किन्छु भनी सोच्दै थिएँ। यस्तो यस्तो कुरा गर्दा गर्दै अङ्कलले मलाई घरदेखि धेरै टाढा लानुभयो। उसले एक्कासी आफ्नो रूप बदल्यो। मैले त केही सोच्नै सकिनँ। मलाई भुइँमा लडायो, त्यसपछि मुख थुनिदियो। त्यहाँबाट के के गर्यो गर्यो मलाई केही थाहा नै भएन आमा। अङ्कलले मलाई मासुको टुक्रा सम्झे, कुकुरले जस्तै टोक्न थाले, बिरालोले जस्तै घुरेर हेरिरहे। आमा, आमा, तिम्रो छोरी मुर्छा परी, कति कराई कति रोई, तर ती अङ्कलले कतै जान दिएन। के म मासुको टुक्रा थिएँ र? आमा, म त तिम्रो परी थिएँ। एक दानाको लागि मेरो शरीरमाथि खेलबाड गर्यो त्यसले। आमा।
मितिनी, हजुरसँग अब त कहिले होला नि यसरी रमाएर खेलेर हिँड्ने?
लौ, कस्तो कहिले होला हो र मितिनीज्यू? हजुर र म त सधैँभरि यस्तै गरी रमाएर हिँड्नुपर्छ, होइन र?
अहिलेसम्म त तपाईँ छोरी हुनुहुन्थ्यो, अब त बुहारी बन्दै हुनुहुन्छ, अनि यसरी कसरी हिँड्न पाइन्छ त?
जे भए नि हजुर र म यसै गरी हिँड्ने हो।
हस् हजुर, साँच्ची मितिनी, हजुरको त बिहा हुँदैछ। अनि हुनेवाला मितज्यूलाई हजुरको बारेमा थाहा छ त?
थाहा छैन नि मितिनी, सकेसम्म नभनौँ कि भने।
हुन्न नि, भन्नुपर्छ। भोलि फेरि थाहा पाउँदा नराम्रो हुन्छ। बरु बोलाएर भन्नुहोस् मितिनी,
मैले कसरी भन्नु मितिनी उहाँलाई?
नत्र बोलाउनुहोस्, म भन्छु उहाँलाई।
भन्नै पर्ला र?
मितिनी, हामीले केही दिन पो नभनौँला, एक न एक दिन थाहा पाइहाल्छन्। थाहा पाएर टाढा हुनुभन्दा अहिले नै भनेको राम्रो होइन र मितिनी?
हस्, भोलि बिहान भेटेर भनौँ न त, फेरि मलाई छाडेर जाने होला है यस्तो कुरा थाहा पाएपछि।
सकेसम्म सम्झाउला न मितिनी, अहिले जाऊँ घर।
अब त मेरी छोरी पनि ठुली भई पराई घर जाँदैछिस्। सासू ससुराको मन कहिले नदुखाएस् है छोरी। फेरि घरमा जस्तो पराई घरमा हुन्न। बुढासँग कहिले झगडा नगर्नु है। आजभन्दा भोलिभन्दा तैँले पनि यो घर छोड्ने दिन आयो है छोरी।
आमा, म हजुरलाई छोडेर कतै पनि जाँदिनँ नि। के हामीसँग उहाँलाई पनि यतै बसौँ भनौँ, नभए हजुर पनि हामीसँगै हिँड्नुहोस्।
कस्तो कुरा गरेकी बाबै तैँले? अब छोरीको घरमा पानी त खान हुँदैन भन्छन्, तँसँगै जाउँ भन्छेस्। फेरि हामी छोरीको कर्म नै त्यस्तै हो बाबै, एउटा घरमा जन्मिन्छौँ अनि अर्को घरमा जानुपर्छ। हामी छोरी मान्छेको घर भन्ने कतै हुन्न। माइतीलाई खुसी पारेर माइतीको इज्जत राख्दा राख्दै हाम्रो आधा जिन्दगी जान्छ छोरी। फेरि अर्को घरमा गएर कसरी उनीहरूको इज्जत राख्ने भनेर सोच्दा सोच्दै हाम्रो जिन्दगी जान्छ। त्यसैले कहिले पनि उनीहरूको इज्जत जाने काम नगरेस् है छोरी।
आमालाई त्यो कुरा सुनौँ कि नसुनौँ, पहिला उहाँलाई भन्नु पर्ला। उहाँले मानेपछि बल्ल आमालाई सुनाउनु पर्ला।
ए, यो त यत्तिकै पो सुतिछ।
साँच्ची भन्ने नि हो र मितिनी, अहिलेसम्म आमालाई त भनेको छैन।
जे हुन्छ हुन्छ, भनौँ मितिनी, बोलाउनुहोस्।
हाई, के छ?
सन्चै छ, हजुरको के छ?
मेरो पनि ठिकै छ। अनि उहाँ चाहिँ?
उहाँ मेरो मितिनी।
ए, मितिनीज्यू पो हुनुहुन्छ?
हुन्न नि, हामी त जहाँ गए नि सँगै जाने हो।
ती बिहेमा पनि सँगै हुन्छन्? भनेपछि सुहागरातमा पनि सँगै हो?
तपाईँसँग केही कुरा गर्नु छ।
यो सबै मेरै कारणले भएको हो। मै नै नरहेपछि सबैजना खुसी हुन्छन् होला नि।
घर लिएर जाऊ न है, म तल पसलसम्म गएर आउँछु। बाबु, मलाई चिन्नु भएन कि क्या?
चिनेर नि नचिने जसरी हिँडेको तपाईँ को हो र?
के भयो बाबु? म गङ्गाको आमा के त?
ए अँ, बल्ल याद आयो।
हुनेवाला सासूलाई पनि नचिन्ने तपाईँले?
सासू? को सासू? कसको सासू? सुन्नुहोस् है, तपाईँ मेरो सासू सासू केही होइन भनिदिएको छु।
हँ, यो के भन्नुभएको बाबु? के भयो तपाईँलाई? मेरो छोरीले के भनिन् र? पक्कै पनि तपाईँहरू बिच झगडा भएको हुनुपर्छ। उता ऊ झुन्डिन खोज्ने, यता तपाईँ यस्तो कुरा गर्ने।
झुन्डिन?
हो झुन्डिन। गङ्गा पासो लाउँदै थिए, म बेलैमा नपुगेको भए मेरी छोरी।
त्यस्ता छोरी हुनुभन्दा त मरेकै जाति।
लिमिटमा रहनुहोस्, बोल्न पाएँ भन्दैमा जे पाए त्यही नबोल्नुहोस्। फेरि मेरो छोरीले तपाईँको के बिगारिदिएकी छ र?
बिगार्न त के बिगार्नु, बिगार्नुभन्दा पहिले नै थाहा भयो र बिग्रिनबाट सबै कुरा जोगियो, बुझ्नुभयो?
कुरा के हो सिधा सिधा भन्नुहोस्। फेरि यस्तालाई तपाईँ पनि के भन्नु भन्।
अर्जुन, के भो, किन निराश? तपाईँ त खुसी हुनुपर्ने होइन र? बोल्नुहोस् न, किन नबोल्नु भएको?
अब बोलेर पनि के गर्नु,
हेर्नुहोस्, तपाईँलाई भनेको भनेर मितिनी मर्न खोज्नु भएको छ, थाहा छ?
थाहा छ त्यस्तो मान्छे बाँचेर पनि के काम।
ठिक भन्नुभयो तपाईँले, त्यस्तो मान्छे बाँचेर पनि के काम है? किनकि हाम्रो समाजमा त बलात्कृत नारीहरू मर्नुपर्छ नि, होइन र? यहाँ बलात्कार गर्ने केटा अनि मर्ने चाहिँ केटी।
हेर, यो सब मलाई नसुनाऊ, जाऊ।
भन्नुहोस् न त, गङ्गासँग किन बिहा गर्न मान्नुहुन्न तपाईँ?
ऊ एउटा बलात्कृत केटी हो। एउटा बलात्कृत नारीलाई म कसरी आफ्नो श्रीमती बनाउन सक्छु? भोलि गाउँलेले थाहा पाउँदा मैले के भन्ने?
हाम्रो समाज नै यहाँ यस्तै छ। यहाँ अर्काको बुढीसँग बिहा गर्नुहुन्छ, विधवासँग बिहा गर्नुहुन्छ, तर एउटा अबोध बालिकालाई कसैले लडाइँ फकाइ गरेर बलात्कार गर्छ, तर उसँग बिहे गर्नु नहुने होइन त? के गर्नु, म नै उस्तै हो नि। मितिनीले त नभन्नु भन्दै हुनुहुन्थ्यो, तर पछि घर बिग्रिनुभन्दा पहिले नै भन्न जाति सम्झिएँ।
त्यस्तो होइन नि।
अनि कस्तो त, बिचरा मितिनी कति खुसी हुनुहुन्थ्यो तपाईँसँग बिहा गर्न पाउने भएँ भनेर, तर एकैचोटि सबै सत्यानाश भयो। तपाईहरूले अरूको बुढीसँग सम्बन्ध राख्दा खुलेर हिँड्नुहुन्छ, तर हामी नारीले न कसैलाई भन्न सक्छौँ न कसैलाई सुनाउन। हुनेवाला जीवनसाथीलाई सुनाउँदा उसले पनि यस्तो गर्यो।
म के गरौँ? समाजलाई के भनौँ?
यो समाजको त कामै यस्तै हो नि। यहाँ आफ्नो घर राम्रो होस् अरूको घर बिग्रियोस् भन्ने चाहन्छ। त्यही भएर सक्नुहुन्छ भने तपाईँको घर राम्रो बनाउनुहोस्।
अरूसँग सम्बन्धमा बसेको मान्छेलाई म कसरी?
उसो भए हजुर पनि मसँग बस्नुहोस् न।
पागल भयो तिमी?
अनि तपाईँले नि भन्नुभएको होइन र मेरो मितिनी अरूसँग सुत्यो भनेर? अनि तपाईँ पनि त अरूसँग सुते हुन्छ होला नि।
तिमी आफ्नो मितिनीको लागि यतिसम्म गिर्छौ?
के गर्नु त, उनको भएको एउटी आमा मात्र छिन्। अब मितिनीलाई केही भयो भने उनकी आमालाई के होला, त्यही भएर।
ल ल, म सोचेर तिमीलाई खबर गर्छु।
अब के सोच्नु छ र, सबै थाहा भयो त। तपाईँले चाहनुभयो भने त भइहाल्छ नि। भन्नुहोस् कति बजे म कहाँ आउँ?
साँझ 6 बजे मेरो तलको घरमा आऊ।
हस्।
ए आयौ तिमी?
आएँ, हिँड्नु भित्र।
भित्र होइन, गङ्गाको घरमा जाऊँ, गङ्गालाई लिन।
गङ्गालाई लिन जाने?
तिम्रो कुरा मैले धेरै सोचेँ, मलाई ठिक लाग्यो। म एउटा बलात्कृत नारीसँग बिहे गर्न तयार छु।
मैले त हजुरलाई अरू केटा जस्तै सोचेको थिएँ भेट्न बोलाउँदा।
हेर, मलाई कसैको जीवनसँग खेल्नु छैन, बुझ्यौ? जाम हिँड, अहिले फेरि रात पर्छ।
यो सब के सुन्दैछु म?
आमा, मेरो गल्ती के नै थियो र? एकजना अङ्कलसँग एउटा चक्लेट त लिएको थिएँ। उहाँ ठ्याक्कै हाम्रो बाबा जस्तै हुनुहुन्थ्यो। उहाँले मलाई भन्नुभयो, तिमी त ठ्याक्कै मेरो छोरी जस्तै छौ। उसको काखमा बसेर चक्लेट खाँदै थिएँ। तब अङ्कलले मेरो टाउकोमा हातले सुमसुमाउँदै हुनुहुन्थ्यो। मैले सम्झेँ मान्छे नै त हो, उसको पनि छोरी होली, सायद त्यही सम्झेर मलाई चुम्बन गरेको होला। मैले पनि खुसी हुँदै अँगालो हालेँ उसलाई। आमा, मेरो गल्ती के नै थियो र भन्नुहोस् त? एक त अङ्कलसँग चक्लेट पनि लिएँ, फेरि मलाई अङ्कलले 10को नोट पनि दिनुभएको थियो। खुसी हुँदै लिएँ। त्यसपछि सोचेँ कि अङ्कलले दिएको पैसाले 2 रुपियाँको चक्लेट किन्छु, 3 रुपियाँ भाइलाई दिन्छु, 5 रुपियाँको केही खेलौना किन्छु भन्ने सोच्दै थिएँ। यस्तो यस्तो कुरा गर्दा गर्दै अङ्कलले मलाई घरदेखि धेरै टाढो लानुभयो। उसले एक्कासी आफ्नो रूप बदल्यो। मैले त केही सोच्नै सकिनँ। मलाई भुइँमा लडायो, त्यसपछि मुख थुनिदियो, त्यहाँबाट के के गर्यो गर्यो, मलाई केही थाहा नै भएन आमा। अङ्कलले मलाई मासुको टुक्रा सम्झे, कुकुरले जस्तै टोक्न थाले, बिरालोले जस्तै घुरेर हेरिरहे। आमा, आमा, तिम्रो छोरी मुर्छा परी, कति कराई कति रोई, तर ती अङ्कलले कतै जान दिएन। के म मासुको टुक्रा थिएँ र? आमा, म त तिम्रो परी थिएँ। एक दानाको लागि मेरो शरीरमाथि खेलबाड गर्यो त्यसले आमा।
तर अब तँलाई कसले बिहे गर्ला?
म गर्छु बिहे। हो, म गर्छु बिहे।